ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी जड भरतको कृपाले गर्दा राजा रघुगणको कल्याण भयो, उहाँका आँखा खुले। जड भरत जस्तो महान व्यक्तिको प्रादुर्भावको कारण हाम्रो राष्ट्रको नाम भारतवर्ष भयो। सातवटा द्वीपहरूको हामीले वर्णन गरेका थियौँ अथवा सातवटा द्वीपहरूको बारेमा हामीले सुनेका थियौँ र ती सात द्वीपहरूमध्येमा हामीले विशेष गरी जम्बुद्वीपको बारेमा हामीले श्रवण गरेका थियौँ, जसमा 9वटा वर्षहरू छन्, जसमध्ये भारतवर्ष एउटा पर्न जान्छ। भनिन्छ कि तत्रापि भारत एव वर्षम कर्मक्षेत्रम, 9वटा वर्षमध्ये भारतवर्ष सबैभन्दा श्रेष्ठ छ, किनकि यो कर्मभूमि हो। यहाँ जस्तो कर्म गरिन्छ अथवा गर्नुहुन्छ त्यस्तै फल भोग्नुहुन्छ। भक्ति गरे भगवानलाई पाइन्छ र नराम्रो काम गरे नरकमा जानुपर्छ। यति भन्दै गर्दा परीक्षित महाराजले सोध्नुभयो कि नरका भगवान किम देश विशेष, यो नरक कुनै देशको नाम हो कि कुनै ठाउँको नाम हो कि कुनै नगरको नाम हो कि के हो यो नरक भन्ने चिज? उहाँले यसरी सोध्नुभयो। तब शुकदेवजी महाराज भन्नुहुन्छ कि हामी बसेको ठाउँबाट दक्षिणतर्फ 59,000 योजनामाथि 28 प्रकारका नरकहरू छन् भनेर नरकको वर्णन गर्नुहुन्छ। भनेपछि एक योजना बराबरको लगभग 2.75 किलोमिटर हुन्छ। भनेपछि 59,000लाई 13 किलोमिटरले गुणान गरौँ, 12,74,625 हाराहारीमा निक्लिन्छ किलोमिटर। त्यति पर छ यो नरक। र कसै कसैले त भन्ने गर्छन् कि 12,87,000 किलोमिटर पर छ भन्छन्। एउटा कुरो भन्छु कि यहाँ जुनसुकै सत्तामा, कुर्सीमा, गद्दीमा बस्छन्, संविधान बनाउँछन्, संविधानको निर्माण गर्छन् र त्यस्ता कैयौँ धारा र उपधाराहरू बनाउँछन्। यो कर्म गरे यो दण्ड पाउँछ, यो सजाय भोग्नुपर्छ, त्यो गरे त्यस्तो सजाय भोग्नुपर्छ, यस्तो गरे यो पुरस्कार पाइन्छ भनेर। एउटा साधारण हाड र मासुको पुत्लो गद्दीमा बसेर संविधान बनाउँछ भनी जुन परमात्माले पुरै दुनियाँ बनाउनु भयो, के उहाँको कुनै संविधान छैन होला त? होला नि। र त्यही संविधानमा नरक र स्वर्ग आउँछ। हाम्रो जब जन्म हुन्छ यो दुनियाँमा, तब माथि एउटा कम्प्युटर हुन्छ र त्यो कम्प्युटरमा हाम्रो फोटो हुन्छ। जस्तै हवाईजहाजमा माथि आकाशमा उड्छ, तर र्याडरमा देखाइरहेको हुन्छ, देखाउँछ कि कता जाँदैछ भनेर, कुनै दिशातिर जाँदैछ, कुन दिशातिर जाँदैछ भनेर, कता उडेको छ भनेर। त्यस्तै यहाँ जहाँ भए पनि हामीले पाप कर्म गऱ्यौँ भने माथि कम्प्युटरमा नोट भइहाल्छ, यति बजेर यति मिनटमा अथवा यति सेकेन्ड जाँदा यो मान्छेले यो कर्म गरेको थियो भनेर। र अवश्यम एव भोक्तव्यम कृतम कर्म शुभाशुभम, त्यसको फल हामीले भोग्नु नै पर्छ। र तिनी 28 प्रकारका जुन नरकहरू थिए, कुन कुन हुन् त भन्दा सबैभन्दा पहिलो त हो तामिश्र, त्यसपछि दोस्रोमा अन्धतामिश्र, तेस्रो रौरव, चौथो महारौरव, पाँचवा हो कुम्भीपाक, छठा हो कालसूत्र, सातवां हो शशिपत्रावन, आठवां हो शुकरमुख, नौ हो अन्धकूप, 10 हो कृमि भोजन, 11 सन्दंश, 12 तप्तसुर्मी, 13 वज्रकण्टक सलमली, 14 वैतरणी, 15 पुयोद, 16 प्राणरोध, 17 विषन, 18 लालाभक्ष, 19 सारमे यादन, 20 अविची, 21 अयपान, 22 क्षरकर्दम, 23 रक्षोगण भोजन, 24 शूलपोत्र, 25 दण्डशुक, 26 अवत निरोधन, 27 पर्यावर्तन र 28 सूचीमुख। यी हुन् नरकहरूका नाम। ध्यान दिनुहोला, जसले पैसा लिएर झुटो गवाई दिन्छ र उम्किन्छ त्यो मान्छे तामिश्र नरकको अथवा तामिश्र नाम गरेको नरकमा जान्छ। जसले परस्त्री र पराई धन हरण गर्ने चेष्टा गर्छ अथवा हरण गर्दछ त्यो मान्छे अन्ध तामिश्र नामको नरकमा जान्छ।
जसले अर्कालाई घृणा गर्छ, त सानो होस् म ठुलो हो, त्यस्तो व्यक्ति, त्यस्तो मान्छे रौरव नामको नरकमा जान्छ। एक प्रकारको किरो हुन्छ जसको नाम रुरु हो। यो रुरु नामको किराहरू अति नै साना हुन्छन्। पिठो छान्दाखेरि अथवा पिठो छान्ने जो हुन्छ नि जाली, त्यस्तो जालीबाट पनि सजिलैसँग निक्लिन सक्छन्। भनेपछि त्यसको साइज त्यति सानो हुन्छ। त्यस्ता किराहरू हाम्रो शरीरभित्र जान्छन्, यताबाट छिरेर उताबाट निक्लिन्छन्, चाल्नो जस्तै बनाइदिन्छन् हाम्रो शरीरलाई। त्यसको नाम हो रौरव। एकदमै दुःखदायी हुन्छ। मर्ने बेला अथवा मर्ने बेलामा भन्दा पनि बढी दुःख हुन्छ, तर ऊ मर्दैन। जसले शरीरलाई पोषण दिनको लागि जीवहरूलाई मारेर खान्छन्, त्यस्ता मान्छेहरू कुम्भीपाक नामको नरकमा जान्छन्। कुम्भीपाक भनेको कस्तो हुन्छ त भन्दा असाध्यै ठुलो कराही हुन्छ। त्यो कराहीमा 10,000 मेट्रिक टन तोरीको तेल उम्लिरहेको हुन्छ। 1 मेट्रिक टन 1000 किलो तेल अट्छ अथवा 1000 किलो तेलसम्म अट्छ। भनेपछि 1000, आफैले हिसाब लगाउनुहोस्, 1000 टाइम 10,000 1 करोड अथवा 1 करोड तोरीको तेल उम्लिएको हुन्छ। त्यसैमा ती मानिसहरूलाई भुटिन्छ, पकौडा बनाए झैँ। यमराजका दूतहरूले समातेर त्यही कराहीमा फालिदिन्छन्। आत्तिएर जोर जोरसित चिच्याउँछ, अब म खान्न, यस्तो काम कहिल्यै गर्दिनँ भनेर। यमदूतहरूले भन्छन्, किन टेरिनस् त पहिला भनेर, किन सोचिनस् पहिला भन्छन् यमदूतहरूले। त्यसैले कसैलाई पनि दुःख दिनु हुँदैन, कसैलाई पनि मार्नु हुँदैन, अथवा मारेर भोस् या जिउँदै भोस्, कुनै पनि जीवलाई खानु हुँदैन। श्रूयतं धर्म सर्वस्वं श्रुत्वा चैव अवधार्यतम् आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। जुन कुरा हामी आफ्नो लागि नराम्रो लाग्दछ अथवा हाम्रो लागि आफ्नो लागि नराम्रो लाग्छ, त्यस्तो अरूलाई कहिल्यै नगर्नु। गऱ्यौँ भने त्यसको सजाय भोग्नुपर्छ। यो नै धर्मको न्याय हो। राजा परीक्षितले बिचमै एउटा प्रश्न गर्नुभयो अथवा गर्नुभएको थियो, मानौ हामीले अन्जानमा कुनै कर्म गऱ्यौँ, कुनै कर्म हामीबाट नजानेर भयो भने, जस्तै बिहानमा घरमा बढार्छौँ, कति कमिलाहरू मर्छन्, मार्न त चाहेको होइन तर जीव त मऱ्यो नि। हामीहरूले साहस लिन्छौँ तब कति जन्तुहरू देखिँदैनन्, हावामा घुमिरहेका हुन्छन्। हामीले सास लिँदा ती जन्तुहरू पनि मर्छन्। हलो जोत्दा कति जीवहरू मर्छन्, खाना पकाउँदा कति जीवहरू मर्छन्, दाउरा बाल्दा हामीले जानी नजानी मार्न चाहेको त होइन तर पनि कति जीवहरू मर्छन् अथवा हामीले मारिन्छ। त्यस्तै गरी 5 प्रकारका अशुभ कर्महरू दैनिक रूपमा हामीले गर्ने गर्छौँ। त्यसको निवारणको लागि हामीले 5वटा यज्ञ दिनकै गर्नुपर्ने हुन्छ। पहिलो हो गौग्रास। घरमा जे पकाए पनि गाईलाई छुट्याएर राखिदिने अथवा छुट्याएर दिने, त्यसलाई भनिन्छ गौग्रास। र दोस्रो हो घरमा खाना पकाउँदा घिउ र चिनी हालिन्छ अथवा प्रयोग गरिन्छ भने हामीले थोरै आगोमा हाल्नुपर्छ। र तेस्रो रुखमुनि कमिलाहरू हुन्छन्, त्यसैले सधैँ 50 देखि 100 ग्राम पिठो कमिलाको लागि रुखमुनि लगेर हालिदिनुहोस्। चौथो, पिठाको साना साना लड्डु बनाएर कुनै तलाउमा या नदीमा लगेर हालिदिनुहोस्।
त्यो पनि नभए खोलामा या कुलामा लगेर हालिदिनुहोस्। र पाँचवा 50-100 ग्राम जतिको घरको आँगनमा या छतमा चराचुरुङ्गीहरूको लागि हालिदिनुहोस्। घरमा कुनै पनि अतिथि आउँदा त्यसको सत्कार गर्नु, अन्न दिनु। भिखारीलाई पनि जुठो अन्न दिन वर्जित छ, सबैलाई चोखो नै दिनुपर्छ। त्यसो गर्दा अन्जानमा गरिएको पापहरूबाट मुक्ति पाइन्छ। राजाले भन्नुभयो कि मानौ हामीले कुनै ठुलो पाप गऱ्यौँ तर त्यसको लागि नरक जान चाहन्नौँ भने के गर्नुपर्छ भनेर भन्नुहुन्छ। तब भन्नुहुन्छ कि कर्मणा कर्म निर्हाणो न ह्यत्यन्ति कैस्यते अविद्या वदकाविद्ध प्रायश्चित वा विमर्शनम। हामीले प्रायश्चित गर्नुपर्छ। प्रायश्चितको मतलब पश्चाताप हुन्छ। अहिलेसम्म जुन पाप कर्म हामीबाट भयो त्यसको लागि कान समात्नु, भगवान सत्यनारायणको कथा लगाउनुहोस् र फेरि ती कुकर्महरू पापहरू दोहोऱ्याएर नगर्नुहोस्। प्रायश्चित गरेपछि मान्छेले पापको कर्म भोग्नु पर्दैन। र प्रायश्चित पनि अलग अलग प्रकारका हुन्छन्, फरक फरक तरिकाका हुन्छन्। जस्तै तपस्या ब्रह्मचारेण समेन च दमेन च प्रायश्चितानि पापानां याज्ञोत्तानि महर्षिभिः। कसैले तपस्याद्वारा प्रायश्चित गर्छन्, कसैले ब्रह्मचारी भएर तपस्या गर्छन्, कसैले यम नियम आदिद्वारा प्रायश्चित गर्छन् भने दुनियाँको सबैभन्दा ठुलो प्रायश्चित हो भगवानको कीर्तन, हरि कीर्तन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। केचित केवलया भक्त्या वासुदेव परायण अघम धुन्वन्ति कास्नेन निहारम इव भास्कर। दुनियाँको सबैभन्दा ठुलो प्रायश्चित हो गोविन्दको कीर्तन। यसले समस्त पापहरूको नाश गर्दछ। सकृन्मनः कृष्णपादारविन्दयोर् निवेशितं तद्गुणराघीयैरिह न ते यमं पाशभृतस्य तद्भटान् स्वप्नेपि पश्यन्ति हि चिणनिष्कृता। सुखदेव गोस्वामी भन्नुहुन्छ कि एक पालि पनि जसले आफ्नो मनमा अथवा मनलाई कृष्णको चरणमा लगायो, एक पालि पनि जसले गोविन्दको नामको कीर्तन गर्यो, त्यसले सपनामा पनि यमराजपुरीको दर्शन गर्नु पर्दैन। यसको ज्वलन्त उदाहरण हो कन्यकुब्ज द्विजा कश्चित दासीपतिरजामिलः नाम्ना नष्ट सदाचारो दास्यं संसर्गदूषित। एकजना पण्डित थिए जसको नाम अजामिल थियो। कन्यौजमा कन्याकुब्ज गोत्रमा जन्मिएका थिए। धेरै पढे लेखेका विद्वान थिए। एउटी श्रीमती र एउटा छोरो पनि उनको थियो। हेर्नुहोस्, हाम्रो मनमा कामलाई प्रवेश गर्न अथवा गर्ने दुईटा बाटाहरू छन्। एउटा हो आँखा र अर्को हो कान। आँखाले हामीले नराम्रो नाच हेर्छौँ र काम प्रवेश गर्छ, र कानले नराम्रा गीतहरू सुन्यौँ भने त्यसरी पनि काम प्रवेश गर्दछ। त्यसैले जसले मनलाई आफ्नो अधीनमा राख्न चाहन्छ त्यसले आँखा र कानलाई काबुल गर्नुपर्छ अथवा काबुल गर्न सक्नुपर्छ, तब बल्ल मनलाई वशमा राख्न सकिन्छ। आजभोलिका जुन धेरै धेरै पढे लेखेका हुन्छन् या ठुलो ठुलो पदमा हुन्छन्, तिनीहरूले गल्ती गरेर पनि सानोतिनो गर्दैनन्, अथवा गल्ती गरे पनि उनीहरूले सानोतिनो गल्ती गर्दैनन्, ठुलै गल्ती गर्छन्। त्यसैले सानातिना खामले काम चल्दैन, पुरै सुटकेस नै चाहिन्छ। हरे कृष्ण। अजामिल पनि ठुला विद्वान थिए, पण्डित थिए र पढे लेखेका पनि थिए। एक दिन पूजासुजा गरेर कतैबाट फर्किँदै थिए। भनिएको छ कि दास्य संसर्ग दूषित, अजामिलले बाटोमा कुनै वेश्यको पुरुषसँग संसर्ग गर्दै गरेको देखे बास, र उनको मनमा कामले प्रवेश गर्यो। त्यो सुन्दरी वेश्य थिम गएर भने, देवी जाम हाम्रो घर, मसँग धेरै धन छ, धेरै गाडीहरू छन्, धेरै धन सम्पत्ति छ, ठुलो घर छ र अरू धेरै कुराहरू छन्, हिँड। उनलाई पैसा चाहिएको थियो, त्यसैले उनी खुसीसँग आइन् र घरमा आएर सोधिन् यो को हो भनेर। अजामिलले भने उनी मेरो धर्मपत्नी हुन्, हेर्नुहोस् उनी यहाँ भए म बस्न सक्दिनँ, या त उनलाई राख्नुहोस् या त मलाई राख्नुहोस्, तर दुईजना एकै साथमा हुन सक्दैनौँ। अब त्यस पागलको मनमा त्यो गोरो छालामा गएर फस्यो र आफ्नो धर्मपत्नीलाई छोड्यो। बिचारीले के गर्ने, आफ्नो छोरालाई लिएर माइत गइन्। अब संस्कार त थियो उसमा, पूजापाठ गर्ने, जप तप गर्ने, तर जब सन्ध्यावन्दन गर्न बसे वेश्याले झपार्दै भनिन्, अल्छी काहीँका, कामचोर काहीँका, गर्नुपर्छ भनेर माला सधैँ भिरेर माला समातेर बसिरहन्छ, काम खोज्नु पर्दैन, जागिर गर्नु पर्दैन, पैसा त्यसै आउँछ, जानुस् र धन कमाएर ल्याउनुस्। धेरै धन त इमान्दारिताले आउँदैन, छल कपट, चोरी डकैती गर्नुपर्छ। अजामिलको विचारलाई वेश्यले धेरै परिवर्तन गरिदिन्। हेर्नुहोस्, एकचोटि कसैले गल्ती गर्यो र त्यसलाई सम्हालिएन भने गरिरहन्छ बारम्बार। सुरुमा पाकेटमार गर्न थाल्यो, अनि साना साना गर्दा गर्दै ठुला ठुला चोरी गर्न थाल्यो, डकैती गर्न थाल्यो, पुरै ग्याङको टोली बनायो। अब त सबैको नजरमा डाका अजामिल बन्यो। यतिसम्म भयो कि अजामिल आएको छ भन्ने खबर पाउन साथ सबैले आआफ्नो ढोकाहरू अथवा दोकानहरूका ढोका बन्द गरिदिन्थे। साना साना केटाकेटीहरू त उसको नाम सुन्दै डराउँथे, बुढाबुढीहरूलाई पनि डर लाग्थ्यो, बुढाबुढीहरू पनि डराउँथे। अन्तमा सबैको त्यही हालत भयो, सबैको मनमा डर र त्रास हुन थाल्यो। विशेष गरी जब केटाकेटीहरूले दुध पिउँथेनन् अथवा खाना खान्थेनन् तब अजामिल आउँदैछ भनेपछि फटाफट एकै घुट्कीमा दुध पिउँथे, एकै घाँसमा खाना खान्थे र बिहानै उठेर सबैले प्रार्थना गर्ने गर्थे कि हे भगवान, आज अजामिललाई देख्न नपरे हुन्थ्यो, अजामिलको मुख देख्न नपरे हुन्थ्यो। तर यसलाई कसले सुधार्ने, यो पापीको जीवन कसले परिवर्तन गरिदिने? यो ठुलो समस्या भयो, यो ठुलो चिन्ताको विषय भयो। हेर्नुहोस्, भागवतमा लेखेको छ कि जसले अरूलाई डराउन दिन्छ त्यसलाई पनि डर हुन्छ। भनिएको छ कि दोग्दुर भई परतो भयम, जुन ठुला तस्करहरू हुन्छन् उनीहरू रातिमा ठिकसित सुत्न पनि सक्दैनन्, उनीहरूलाई पनि डर हुन्छ कि कतै पुलिस त आएको छैन, कतै पुलिस त आउँदैन, कतैबाट पुलिस आउन सक्छ भनेर, कतैबाट पुलिस आउँछ कि भनेर डराइराख्छन्। किनकि यिनीहरूले पनि दुनियाँलाई डराइराखेका हुन्छन्, त्यसैले उनीहरूलाई पनि डर हुन्छ। यस्तो अजामिललाई अब कसले सम्झाउने, कसले उसलाई परिवर्तन गर्ने? छिमेकी राष्ट्रको एउटा प्रदेश उत्तर प्रदेशमा एउटा अद्भुत धाम छन् जहाँ कृष्ण र राम दुवैले जन्म लिनुभयो। राम र कृष्ण दुवैले यही प्रदेशमा अवतार लिनुभयो। अयोध्यामा राम र मथुरा वृन्दावनमा कृष्ण। त्यसैले अयोध्या र वृन्दावनका सन्तहरूमा आपसमा राम्रो सम्बन्ध छ। वृन्दावनका अयोध्या जाने र अयोध्याका वृन्दावन आउने हुन्थ्यो, त्यो पनि पैदल हिँडेर। पहिला पहिला सन्तहरू त्यति गाडीमा हिँड्ने चलन थिएन, 10-20 जना सन्तहरू जाँदै थिए, मादल मजुरा बजाउँदै कीर्तन गर्दै हिँडिरहेका थिए।
जहाँ राति हुन्थ्यो त्यहीँ बास बस्थे र अर्को दिन यात्रा सुरु गर्दथे। सन्तको स्वभाव नै यही हो। एउटा भक्तले सीतारामको झन्डा लिएर अगाडि अगाडि हिँड्नु भएको छ। कनक बिहारीको झाँकी साथमा लिएर हिँडिरहनु भएको छ झोलामा, र पछाडि पछाडि 10-20 जना सन्तहरू कीर्तन गर्दै आएका छन्। कसैले सोध्यो, कहाँ जाँदै हुनुहुन्छ, कताको यात्रा हो, कहाँ हिँडेको महाराज? भन्नुभयो, वृन्दावनको यात्रा हो। अयोध्याबाट वृन्दावन जब जान्छौँ बिचमा अजामिलको गाउँ आउँछ। हरे कृष्ण। महात्माहरूले मस्तसँग कीर्तन गर्दै जानुभएको छ। त्यसैले हजुरहरूले पनि मेरो पछि पछि भन्नुहोस्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी भगवानको दर्शनको अभिलाषा लिएर दर्शनको कामना गर्दै वृन्दावन जाँदै हुनुहुन्छ सन्तहरू। 10-20 जनाका उनीहरूको गुरु पनि हुनुहुन्छ साथमा। राति पनि हुन लाग्यो। अब कहाँ बासा बस्ने भनेर सोचेका थिए। त्यति बेला एउटा कुनै नालायक केटाले अथवा केटालाई बाटोमा आउँदै गरेको देख्नुभयो सन्तहरूले र उसलाई सोध्नुभयो, भाइ हामीहरू 10-20 जना जति छौँ, वृन्दावन हिँडेको यहाँबाट अथवा वृन्दावन जाँदैछौँ, यहाँ कुनै भक्तको घर छ? यदि छ भने बताइदेऊ, त्यहीँ गएर हामी सुत्छौँ अथवा आजको राति बासा बस्छौँ, त्यहीँ रात काट्छौँ। त्यो मान्छेले सोच्यो कि एउटा भएको भए त ठिक हुन्थ्यो होला पनि, कदाचित 15-20 जना आएका छन्, अब यो रातिमा कसलाई दुःख दिने, यिनीहरूलाई भक्तकै घरमा पठाइदिन्छु अथवा पठाइदिन पर्यो ताकि जीवनभरि बिर्सिन्नन्। खुबै तिलक चन्दन लगाएर आएका छन्। र भन्यो उसले कि महाराज, हाम्रो गाउँमै एउटा एकदमै राम्रा भक्त छन् जसको नाम अजामिल हो। हजुरहरूलाई भोजनको पनि व्यवस्था हुन्छ र अन्तमा दक्षिणा पनि पाउनुहुन्छ। हजुरहरू उहाँकै घर जानुहोस्, भगवान्ले चाहेमा हजुरहरूको पूजा पनि हुनेछ। अब ती सिधा सादा सन्तहरूलाई के थाहा कस्तो पूजाको कुरा गरेको हो। यो मान्छेले भन्ने कुरा डाकाको घरमा पठाइदियो। सीतारामको झन्डा लिएर सन्तहरू अजामिलको घर पुगे। सौभाग्यवश भगवानको कृपाले त्यो रात अजामिल आफ्नो घरमा थिएन। उसको श्रीमती वेश्या मात्रै थिइन्, जसलाई संस्कृतमा गणिका भनिन्छ। बाहिर आइन्, भन्नुहोस् कसलाई खोज्नुभयो? छोरी, हामी 15-20 जना जति सन्तहरू छौँ, वृन्दावन हिँडेको, राति भयो, आज हामीहरू यहीँ आराम गर्छौँ। सबै सन्तहरू आए। जिनके गृह पावन भए सन्त पधारे आए भनिन्छ नि। भक्तले भने अजामिललाई बोलाऊ, आज गुरुजी यहीँ बस्नुहुन्छ र यहीँ भोजन पनि लिनुहुन्छ। गणिकाले हात जोडेर भनिन्, गुरुजी मेरो आमाले एउटा कुरा भन्नुभएको थियो, छोरी जीवनमा जे भए पनि साधु सन्तसित झुट नबोल्नु। महाराज, हजुरहरू गलत ठाउँमा आउनुभएछ अथवा आउनुभयो। मेरो श्रीमान कुनै भक्त होइन, मेरो श्रीमान त डाका हो। र रह्यो कुरा हजुरहरू यहाँ बस्ने, मैले हजुरलाई पानी पनि दिन सक्दिनँ, मेरो घरमा त्यति पवित्रता छैन, मेरो भान्सा पनि पवित्रता छैन, त्यसैले मलाई माफ गर्नुहोला, म हजुरको सेवाको लायक नभएकोमा। छोरी चिन्ता लिनु पर्दैन, हामीले जुन मान्छेलाई सोधेका थियौँ तिनैले यहाँ राम्रो भक्तको घर छ जानुस् भनेर पठाएका हुन् र हामी आएका हौँ। हामी अर्को गाउँमा गएर बासा बस्छौँ, चिन्ता गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन। जब सन्तहरू जान थाले, अजामिलको श्रीमतीको आँखाभरि आँसु आयो र मनमा सोचिन् कि मैले अवश्य पनि कुनै पूर्वजन्ममा कुनै न कुनै राम्रो काम गरेको हुनुपर्छ, त्यसैले त आज मेरो घरमा निमन्त्रणा नै नगरिकन सन्तहरू आउनुभएको छ। तर मेरो दुर्भाग्य, सन्तहरूलाई पानी समेत दिन सकिनँ, पिलाउन पनि कसरी, मेरो धर्मले आज्ञा दिन्न। सोच्दै गर्दा सन्तहरू हिँडिसकेका थिए, तर उनी रुँदै दगुर्दा दगुर्दै गएर रोकिन् र घरबाट सामान निकालेर दिँदै भनिन्, यो रातिको अँध्यारोमा कता कता जानुहुन्छ हजुरहरू? हजुरहरूमध्ये कुनै वृद्ध हुनुहुन्छ, आँखाले देख्न कठिन होला रात्रिमा हिँड्दा, र दिनभरि हिँडेर आएको थकाइ पनि लागेको होला। यो रातिमा अब कता जानुहुन्छ र? कुनै गाउँमा गएर बास बसौँला, पिर नगर, एउटा काम हुन सक्दैन र? हजुरहरूलाई खाना पकाएर दिन त म सक्दिनँ, तर मैले सुनेको थिएँ कि सुकेका कुराहरू जस्तै चावल, पिठो, दाल कहिल्यै पनि अशुद्ध हुँदैन अरे। यदि तिनी सामानहरू मैले हजुरहरूलाई टक्राइदिएँ भने हजुरहरू आफैले पकाएर खान सक्नुहुन्छ, त्यसो गर्दा कस्तो होला? चेलाहरूले भने, होइन गुरुजी, हामी यहाँ नबसौँ, जाम्बो। तर गुरुजीको भाव लाग्यो, ठिकै छ छोरी, तिमीले त्यसो भन्छौ भने हामी आज यहीँ बासा बस्छौँ। उनले भनिन्, ऊ त्यहाँ एउटा पिपलको रुख छ, त्यही रुखमुनि हजुरहरूले आफ्नो आसन बिछ्याउनुहोस् र बस्नुहोस्, इट्टा राखेर चुलो बनाउनुहोस्, दाल चावल पिठो सब्जी सबै गणिकाले ल्याएर दिइन् र भनिन् कि महाराज, एउटा निवेदन छ कि बिहानै घाम लाग्नुभन्दा पहिले नै उठेर यहाँबाट जानुहोला, किनकि मेरो श्रीमान ठुलो डाका हुनुहुन्छ, अहिले पनि कतै डाका गर्न जानुभएको होला। यदि उहाँले हजुरहरूलाई देख्नुभयो भने धेरै रिसाउनुहुन्छ। सन्तहरूले भने, ठिकै छ नि छोरी। सन्तहरूले खाना पकाउन थाले। त्यसपछि यता गाउँका मान्छेहरू जति पनि थिए सबैको भिड लाग्यो सन्तहरूको दर्शनको लागि। सबै बसेर कीर्तन गरे। भक्तले कनक बिहारीलाई भोग लगाए र प्रसाद ग्रहण गर्न थाले। एक गाँस उहाँको मुखमा गएको थियो होला, त्यत्तिकैमा गुरुको आँखाबाट आँसु खस्यो अथवा आँसु झर्यो। हजुरले कहिल्यै यो नसोच्नुहोस् कि सन्तहरूलाई खुवाए व्यर्थ हुन्छ, कहिल्यै व्यर्थ हुँदैन, त्यसको बदलामा धेरै कुरा पाइन्छ। गुरुजीको आँखामा आँसु देखेर शिष्यहरूले सोधे कि के भयो गुरुजी, किन रुनुभयो, किन आँखाबाट आँसु झर्यो? गुरुजी भन्नुहुन्छ कि म मेरो रामसँग प्रार्थना गरेको छु, हे रघुवर, हामीले यो डाकाको घरमा अथवा डाकाको अन्न खाएका छौँ अथवा खायौँ र डाकाको अन्न खाएर पनि यदि हामीले डाकालाई बदल्न सकेनौँ भने हामी कहाँको कस्तो खालको सन्त हो। त्यसैले हे कनक बिहारी, यिनको जीवनमा परिवर्तन ल्याइदिनु होला। हे मेरो रघुवर, यिनको जीवनमा परिवर्तन आउनै पर्छ। गुरुजीले यो कामना व्यक्त गर्नुभयो। त्यत्तिकैमा एउटा शिष्यले भन्यो, गुरुजी एउटा कुरा भन्नुहोस् कि जब त्यो डाका आउँछ हजुरले तब उसलाई कसरी सुधार्नुहुन्छ? एउटा शिष्यले गायत्री मन्त्र दिनु र जप गर्न लगाउनु भने। तब गुरुजीले भन्नुभयो, के थाहा जप गर्ने हो कि होइन। अर्को शिष्यले भने, सुन्दरकाण्डको पाठ गर भन्नु। गुरुजीले भन्नुभयो, ऊ त लङ्का काण्ड गर्नेवाला हो, सुन्दरकाण्डको पाठ किन गर्थ्यो र? डाका हो, त्यसलाई सुधार्न अति नै कठिन छ। रामजीलाई मैले प्रार्थना गर्नु नै पर्छ। तर त्यो गणिका भनी अति नै खुसी थिइन्, मेरो घरमा सन्तहरू आउनुभयो भनेर। सधैँ अजामिल चाहिँ नि बिहानको 5 बजीतिर घर फर्किने गर्थ्यो, तर आज चाहिँ नि अचानक यही बेलामा जो घर फर्केर आयो। तब के भयो भन्ने कुरा चाहिँ नि हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।